नेपाली विद्यार्थीहरूले अस्ट्रेलियाको भिजा पाउने क्रममा ऐतिहासिक रूपमै कमी आएको छ। साउथ एसियाली कन्ट्रीहरूमा त नेपाल सबैभन्दा पुछारमा छ। पछिल्लो 4 महिनाको मात्रै तथ्याङ्क हेर्ने हो भने जम्मा 33% मात्रै नेपालबाट भिजा पाएको छ विद्यार्थीको अस्ट्रेलियामा। र भेट कलेजहरूको अवस्था त त्योभन्दा पनि नाजुक छ। जम्मा 8% हाराहारीमा मात्रै विद्यार्थीहरूले भिजा पाइरहेको अवस्था छ। अब यस्तो किन भयो होला त? हामीले यसको अलिकति खोजी गर्ने प्रयास गरेका छौँ। यद्यपि यसको ठ्याक्कै कारण कसैले पनि भन्न सक्दैन, तर यसको मोटामोटी के के कारण हुनसक्छ भनेर आजको भिडियोमा विश्लेषण गर्ने कोसिस गरेका छौँ। मोटामोटी रूपमा हेर्दाखेरि चाहिँ यति बेलामा यहाँ नेपाली विद्यार्थीको दोष वा नेपाली विद्यार्थीको एकाडेमिक पुगेन, इङ्ग्लिस पुगेन, फाइनेन्स पुगेन भन्दा पनि अस्ट्रेलियाको आन्तरिक राजनीतिले अलि धेरै असर गरेको देखिन्छ।
अब स्पेसिफिक रिजन चाहिँ छैन। अब यो भिजा दिने यहाँ चाहिँ अलि एकदमै पोलिटिकल भइरहेको छ। जस्तो अब अपोजिसन लिडरहरू जो चाहिँ माइग्रेसन घटाउने, स्टुडेन्ट इन्टेकहरू घटाउने भन्ने उनीहरूको पपुल्यारिटी चाहिँ एकदमै बढेको छ। त्यसले गर्दा अब करेन्ट गभर्मेन्टले पनि उनीहरूलाई म्याच गर्नको लागि चाहिँ भिजा अहिले एकदमै स्ट्रिक्ट गरेको छ।
किनकि पछिल्लो एक डेढ वर्ष यता आप्रवासीहरूको सङ्ख्यामा व्यापक कटौती गर्नुपर्छ भनेर यहाँ राजनीतिक वृत्तमा निकै चर्को आवाज उठेको छ र जनताको लेभलमा पनि आप्रवासी विरुद्ध ठुला सहरहरूमा पटक पटक प्रदर्शन भएका छन्, जसको कारणले गर्दा सरकारलाई आप्रवासीको सङ्ख्या घटाउनु पर्ने दबाब परेको छ।
नेपालीहरू यसै त यहाँ मेहनतै गर्ने हुन्, उनीहरू राम्रै स्टुडेन्टमा गनिन्छन्, उनीहरूको पासिङ रेट पनि हाई नै हुन्छ र काम गर्ने र सरकारी पैसा नखानेमा पनि नेपालीको नाम चाहिँ अगाडि नै हुन्छ। यो चाहिँ ओभरअल पोलिटिकल फन्दा नै हो अहिले भन्दाको लागि। जहाँसुकै संसारभरि युरोप, युएस लगायत जहाँ चाहिँ माइग्रेसन घटाउने भन्ने पोलिटिकलहरू पपुल्यारिटी भएको भएर।
अब आप्रवासीको सङ्ख्या र विद्यार्थीको सङ्ख्याबीच के सम्बन्ध होला त भन्दाखेरि अस्ट्रेलियाको आप्रवासीको सङ्ख्या बढ्नुमा विद्यार्थीहरूको हात त छ, किनभने विद्यार्थीहरू यहाँ पढ्न आउँछन्, यहाँ पढिसकेपछि यतै पिआर लिने, अस्थायी भिजामा जाने र यतै सेटल्ड हुने पनि गर्छ, जसको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीको सङ्ख्या घटायो भने आप्रवासीको सङ्ख्या घट्छ भन्ने धेरैको बुझाइ छ। यद्यपि सरकारले हरेक वर्ष एउटा नेसनल प्लानिङ लेभल गर्छ कति अन्तर्राष्ट्रिय विद्यार्थी ल्याउने भनेर। यस वर्ष पनि 2,95,000 नै छ, घटेको छैन। यद्यपि धेरै विद्यार्थी आइरहेका देशहरूबाट भने सरकारले अघोषित रूपमा विद्यार्थीको सङ्ख्या कटौती गर्न थालेको छ। अब यो बिचमा लकडाउन भएको थियो कोभिडको बेलामा, त्योभन्दा अगाडि चाहिँ अस्ट्रेलियाको नेट माइग्रेसन इन्टेक 5 लाखभन्दा माथि पुगेको थियो। अब यो नेट माइग्रेसन इन्टेक भनेको चाहिँ के हो भन्दाखेरि एक वर्षको समयभित्र कति मान्छे अस्ट्रेलियाभित्र आए र कति छोडेर गए र त्यो जोड घटाउ गर्दा जति मान्छे अस्ट्रेलियामा बाँकी रहन्छ त्यसलाई चाहिँ नेट माइग्रेसन इन्टेक भनिन्छ। र पछिल्लो 2025 को तथ्याङ्क हेर्ने हो भने चाहिँ त्यो घटेर 3.5 लाखको हाराहारीमा आएको छ। र एकचोटि चाहिँ 5 लाखभन्दा माथि पुग्ने बेलामा चाहिँ अस्ट्रेलियामा घरको अभाव भयो, जागिरको अभाव भयो, महँगी बढ्न थाल्यो र त्यसलाई नियन्त्रण गर्नुपर्ने पनि सरकारमाथि दबाब छ। त्यो भएर पनि विद्यार्थी भिजामा त्यसको प्रभाव परेको हुन सक्छ। र अर्को कुरा भने चाहिँ यहाँको जुन प्रतिपक्ष दलहरू छ, लिबरल पार्टी र उसँगको गठबन्धनका दलहरू र यहाँ वान नेसन पार्टी भन्ने छ, यी दलहरूले चाहिँ माइग्रेसनको मुद्दालाई, खास गरी विद्यार्थीको सङ्ख्या, आप्रवासीको सङ्ख्यालाई चाहिँ मूल मुद्दा बनाएर सरकारको आलोचना गरिरहेको छ। र उनीहरूले त पटक पटक आफ्नो चाहिँ प्लानहरू नै ल्याएर कसरी माइग्रेसनको सङ्ख्या घटाउने, विद्यार्थीको सङ्ख्या घटाउने र कसरी भिजा नीतिलाई कडाइ गर्ने र अन्य बाहिरका मान्छेहरूले चाहिँ अस्ट्रेलियाको यो भिजा प्रक्रियाको दुरुपयोग नगरोस् भन्नका लागि कडा कडा नीतिहरू ल्याउँदैछौँ भनेर उहाँहरूले भनेछ। यस्तो अवस्थामा अबको 2 वर्षपछि अस्ट्रेलियामा आम चुनाव हुँदैछ र यति बेला चाहिँ संसारभरि नै यो आप्रवासीहरूको विरुद्धका आवाजहरू चाहिँ विभिन्न देशमा कडाइ हुँदै गएको छ। जस्तो अमेरिकाकै कुरा गर्नुहोस्, त्यसको सिधा प्रभाव चाहिँ अस्ट्रेलियामा पनि देखिएको छ र यहाँको सरकारलाई घुमाउरो पाराले दबाब पनि परेको छ त्यो क्षेत्रलाई नियन्त्रण गर्नका लागि। र अर्को कुरा, केही वर्षदेखि नै अस्ट्रेलियामा अन्तर्राष्ट्रिय विद्यार्थीहरू आउने अनि भिजा होपिङ, एउटा पढ्ने फेरि पढेको पढै वर्षौँसम्म पढेको पढै गर्ने, स्किल पनि नहुने र भिजा बिग्रिसकेपछि यहीँ प्रोटेक्सन भिजा हालेर बस्ने क्रम पनि एकदमै बढ्न थाल्यो। त्यही भएर पनि नेपाली विद्यार्थीहरूको भिजामा त्यसको प्रभाव घुमाउरो पारामा परेको देखिन्छ।
नेपालको साइज र पपुलेसन अनुसार चाहिँ लास्ट 4-5 वर्षमा नेपालीहरूको आउने सङ्ख्या चाहिँ एकदमै म्याक्सिमम् लेभलमा छ होइन। अब भारत र चाइनाको कम्पेयर गर्दा नेपालीको जुन सङ्ख्या आएको थियो, हाम्रो पपुलेसन अनुसार चाहिँ हामी एकदमै धेरै नेपालीहरू अस्ट्रेलियामा आइपुगेको छौँ। अब अलिकति उनीहरूले चाहिँ कन्ट्रोल, अब मिक्स नेसनालिटीहरू हेर्नलाई नेपालीको सङ्ख्या अलिक घटाएको हो कि भन्ने मेरो चाहिँ पर्सनल भ्यू मात्रै हो यो चाहिँ।
पछिल्लो 10 वर्षको तथ्याङ्क हालै मात्र सार्वजनिक भएको छ, जनसङ्ख्याको तथ्याङ्क, र अस्ट्रेलियामा चाहिँ पछिल्लो 10 वर्षमा एकदमै धेरै बढेको जुन मान्छेहरूको सङ्ख्यामा नेपाली छ। नेपाली मूलको मान्छेहरू नेपालमा जन्मिएका अस्ट्रेलियामा जनसङ्ख्या चाहिँ पछिल्लो 10 वर्षमा मात्रै 327% बढेको छ, जुन भारत, चीन, फिलिपिन्सपछि नेपाल छ। अब यहाँ करोडौँ जनसङ्ख्या भएका यत्रा ठुला ठुला देशको पपुलेसन जम्मा 5 लाख जति बढाएको छ, नेपालको चाहिँ 2,13,000को हाराहारीमा छ। अर्को कुरा चाहिँ 2017 यता नेपालबाट अस्ट्रेलियामा पढ्न आउने विद्यार्थीको सङ्ख्याको ग्राफ यसरी बढेको छ। अहिले पनि अस्ट्रेलियामा यहाँको कलेज र विश्वविद्यालयमा पढिरहेका 5 लाख जति अन्तर्राष्ट्रिय विद्यार्थीहरूमा तेस्रो नम्बरमा नेपाल छ। 2017देखि नै नेपाल छ। चीन, भारत अनि नेपाल, भारत, चीन, नेपाल यस्तो भइरहन्छ। यो बिचमा नेपाल कन्सटेन्टली 3 नम्बरमा छ। अहिले पनि 51,000 जति नेपाली विद्यार्थीहरू यहाँको कलेज र विश्वविद्यालयहरूमा पढिरहेको छ। यस्तो छ। त्यही भएर पनि र अर्को कुरा, पछिल्लो समय चाहिँ जुन नेपालको फाइनेन्सियल डकुमेन्टहरू छ, पछिल्लो समय हामीले नेपालका कन्सल्टेन्सीहरूसँग नि कुरा गरेका थियौँ। उहाँहरूले भनेअनुसार चाहिँ अहिले रेन्टल र जग्गा लिजको इन्कमहरू देखाउने क्रम एकदमै बढेको छ र हाई कमिसनले चाहिँ यो डकुमेन्टलाई अलिकति मिहिन तरिकाले हेरिरहेको छ। कति धेरै मान्छेको रेन्ट इन्कम, कति धेरैको जग्गा लिज, यो कतै अलिक केही दुरुपयोग भएको छ कि भनेर त्यहाँ पनि मिहिन तरिकाले हेरिरहेको छ भनेर उहाँहरूले हामीलाई बताउनु भएको छ।
डकुमेन्टेसनहरूमा पनि उनीहरूले अब अलिक बढी चेक गर्यो होला, अब इन्कम सोर्सदेखि लिएर ब्याङ्क स्टेटमेन्टदेखि लिएर अब जेन्युन कतिको छ नेपाली विद्यार्थीहरूको, त्यो चाहिँ अलिक स्ट्रिक्ट चेक भएको हुन पनि सक्छ।
र यो सबै चिजले गर्दाखेरि चाहिँ अहिले नेपाली विद्यार्थीको भिजा दर स्वाट्टै घटेको हुनुपर्छ। अब यही हो कारण, यही हो भनेर चाहिँ कहीँ पनि हार्ड अक्षरमा लेखिएको छैन, तर अघोषित रूपमा चाहिँ यस्तो कुराहरू भइरहेको छ। अब तपाईँ अस्ट्रेलिया पढ्न आउने सोचिरहनु भएको छ भने अहिले चाहिँ यो राइट टाइम नहुन सक्छ। अहिले नेपालमै तपाईँहरू पढ्दै गर्नुहोस्, स्किलफुल हुँदै गर्नुहोस् र कुनै बेलामा अस्ट्रेलिया आउन छ भने पनि यहाँ पढेर त्यो स्किललाई नेपालमै कसरी सदुपयोग गर्न सकिन्छ भन्ने बारेमा पनि तपाईँले सोच्नुहोला।
नेपालको यो 2-3 महिना या 4 महिना लास्टको डाटा हेरेर अब हामीले पुरै इभालुएट गर्न मिल्दैन। अब यो डेफिनेटली इम्प्रुभ हुनुपर्छ र हुन्छ।
र अब सधैँ यस्तो रहँदैन, किनभने अस्ट्रेलियाको इकोनोमीमा अन्तर्राष्ट्रिय विद्यार्थीहरूको योगदान निकै ठुलो छ। त्यही भएर सधैँ नेपालीहरूको भिजा चाहिँ कम नै भइरहन्छ भन्ने होइन, एउटा टाइममा फेरि यो घुम्न सक्छ, किनभने अहिले नेपाली विद्यार्थीहरू एकदमै धेरै भएको हुनाले त्यो सङ्ख्यालाई केही समय उनीहरूले पज गर्न लागेको जस्तो पनि देखिन्छ अस्ट्रेलियन सरकारले। त्यसैले केही समयपछि यो चक्र फेरि घुम्न सक्छ। यो बेलामा चाहिँ तपाईँहरू धैर्य गरेर आफ्नो स्टडीमा फोकस गर्ने समय पनि हो। अस्ट्रेलियामा IT पढिरहेकाहरूलाई जागिरमा जानका लागि टेकस्किल इन्स्टिच्युटले जब रेडी प्रोग्राम गराइरहेको छ। यो चाहिँ कम्प्युटरको सैद्धान्तिक ज्ञान र प्र्याक्टिकल ज्ञान मात्रै होइन कि आइटीको क्षेत्रमा जबको अवसरहरू के के छ, तपाईँले इन्टरभ्यू कसरी फेस गर्ने, सिभी कसरी तयार गर्ने भन्ने कुराहरू प्र्याक्टिकल वेमै सिकाइन्छ। यो कोर्स पढेर पनि तपाईँले जागिर पाउनु भएन भने 50% शुल्क फिर्ता गरिदिने टेकस्किलले जनाएको छ।